काङ्ग्रेसको राष्ट्रपतिले मलाई यो देशको सर्वोच्च सम्मान पदक दिए पनि म जान्न प्रभु, किनभने मलाई घृणा लाग्छ।
घरको माया जति घरको मालिकलाई हुन्छ नि, त्यो घरको भाडामा बस्ने नोकरहरूलाई हुँदैन क्या। भाडामा बस्ने मान्छेहरू भाडा।
कसरी भाडा? तपाईँ आफैले विभेदको कुरा गर्नुभयो।
यो सयौँजना हामीले चाहिँ यी भ्रष्टहरू पाल्नुभन्दा एउटा राजाले नै त्यसलाई राम्रो वेमा लिएर जान सक्नुहुन्छ भनेर विश्वास लागेको छ। त्यही भएर
तपाईँ ज्ञानेन्द्र नै हो, ज्ञानेन्द्रपछि हृदयेन्द्र नै हो, पारिस हुँदैन।
मलाई भन्नु न, अबको राजाको त्यसपछिको हो पारस हुनुहुन्न? किन बिचमा किन ब्रेक थ्रु फेरि?
होइन होइन, सुन्नुहोस्, पार्टी सुन्नुहोस्, यस सुन्नुहोस् न, पार्टीभित्रबाट गएपछि मनमा एक किसिमको के हुन्छ भन्दाखेरि पार्टीको भनेपछि आस्था हुँदैन के तपाईँको।
होइन, काङ्ग्रेसबाट गए पनि राष्ट्रपति त सबैको हो नि।
जनता मार्ने त यिनीहरू हो नि, राजाले आदेश दिएर मिलौँ जनताहरूलाई ल्याऊ भनिरहेको थिए। त्यत्रो होलरीमा चाहिँ एउटा चाहिँ के भने जनता नमारेर त्यत्रो सद्भाव देखाइसकेपछि त्यो माओवादीले राजासँग आएर वार्ता गर्नु पर्दैन थियो।
राप्रपा समर्थक युवा कार्यकर्ताहरू यति बेला सडकमा हुनुहुन्छ र कतिपय रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतका नेताहरू पक्राउ पर्नुभएको छ। उहाँहरूको रिहाईको माग गर्दै हुनुहुन्छ।
मेरो रामप्रसाद लामिछाने।
गणतन्त्रवादीहरूले तपाईँहरूलाई त मण्डले भन्छन्, मण्डलीहरू तातै भन्छन्।
मण्डलले त पहिलेदेखि भन्थ्यो नि, 46 सालदेखि हामीलाई मण्डलले बनाएनन् हेरी, के फरक परेको त हाम्रो त केही फरक परेको छैन हेरी।
हजुर हो।
अब हेर्नुहोस्, मैले भनौँ भने राजा पाला जन्मे हामीलाई राजा चाहिन्छ, चाहिन्छ, अनिवार्य चाहिन्छ।
यो देशको स्थायी शान्ति कसरी हुन्छ? हजुर
किनभने राजाको पाला राम्रो थियो नि त, सिस्टम एउटा बसेको थियो, रुल नियम बसेको थियो।
हो,
कतिवटा अहिले देख्नु 36वटा 37वटा त उद्योग खत्तम भइसक्यो हो, त्यो तपाईँहरूलाई पनि थाहा छ नि, थाहा नभए पढेर त थाहा पाउनु भएको होला होइन।
हजुर हजुर।
त्यो हुनाले राजतन्त्र एउटा विकल्प हो। हामीले के भनेको छ होइन, राज हामीले तन्त्र भनेको छैन, राज संस्था एउटा राजालाई एउटा राखौँ न।
त्यो सम्भव छ अहिलेको समयमा? सम्भव छ हो।
मेरो अनिता विमले।
तपाईँहरू जस्तो युवा चाहिँ राजा खोज्दै किन सडकमा?
अब हामीलाई चाहिँ अहिलेको जुन गणतन्त्रले गरिरहेको कामहरू छ, जुन गतिविधि छ हाम्रो देशको लागि, जुन हिसाबले यो देशलाई नर्कमा पुर्याइसकेको छ, त्यसको विरुद्धमा चाहिँ हामी लागेका छौँ र राजाले नै यो देशलाई चाहिँ निकास ल्याउन सक्नुहुन्छ भनेर हामी राजा मान्छौँ।
ल ठिक छ, उदाहरणको लागि 62, हामी 81मा छौँ, 82मै राजा फर्किए भने अवस्था सुध्रिन्छ जनताको?
सुध्रिहाल्छ नि। राजा भनेको सबै जनताको राजा हुन्छ, एउटा पार्टीको, एउटा क्षेत्रको, एउटा व्यक्तिको राजा हुँदैन।
कसरी सुध्रिन्छ?
राजा भनेको सो त सबै सम्पूर्ण नेपाली जनताको एउटा राजा हुन्छ। राजाले सबै जनताको लागि सोच्नुहुन्छ।
जाउँ।
म अधिवक्ता भूमिनन्द चुडाल,
हजुर भूमिनन्द सर, तपाईँ हरेक परिवर्तनमा सडकमा हामी देख्छौँ विभिन्न समयमा होइन, कतिपय मागहरूमा तपाईँ पनि राजावादी मान्छे रहेछ है?
मैले अघि सहकारी पीडितको लागि आएको र हाम्रो राप्रपाबाट गरिएको विरोध कार्यक्रममा पनि आएको हो।
भनेपछि नेपालमा हिन्दू राष्ट्र र राष्ट्र चाहिन्छ
90% हिन्दू छन्, सुन्नुहोस् न, 90% हिन्दू छन्।
हरेक।
हिन्दू भनेर हिन्दू अधिराज्य अथवा हिन्दूले अरूलाई अरू धर्मलाई शासन गर्ने होइन कि
यो देशमा त वकिलहरू कति अस्थिर हुँदो रहेछन् होइन? कोही चाहिँ ए गणतन्त्रवादी भनेर भाषण ठोकेर हिँड्छन्, कोही चाहिँ यता राजसंस्थावादीकै नि प्रवक्ता कि केही पनि भइरहेका छन् वकिलहरू आफै पनि। के हो?
होइन। म त एकदमै स्वतन्त्र निष्पक्ष, हेर्नुहोस्
तपाईँ भनिदिनुहोस् त, तपाईँ गणतन्त्रवादी कि राजावादी?
होइन, म चाहिँ के छ भन्दा गणतन्त्रले राम्रो होस् भनेर हामीले गणतन्त्र ल्याएको हो।
तपाईँसँग फाइट पर्यो नि एकजना सांसद अर्को वकिलसँग, त्यति बेलै तपाईँले राजाको पक्षमा बोल्नुभएको थियो क्यारे?
सुन्नुहोस्, गणतन्त्रको लागि मेरो केही नभए पनि केही योगदान छ गणतन्त्र ल्याउनमा। मैले करिब करिब 300 जना माओवादीहरूलाई बन्दी प्रत्यक्ष गरेर निकालेको मान्छे हो। त्यसकारण माओवादीका केन्द्रीय अध्यक्षहरू पनि मसँग त्यति बेला सम्पर्कमा थिए।
मेरो नाम निर्जल केसी। हजुर,
किन आन्दोलित हुँदै हुनुहुन्छ तपाईँहरू? किन सङ्गठित हुँदै हुनुहुन्छ अहिले?
यो अहिलेको अवस्था, अहिलेको यो व्यवस्थाको विरुद्धमा हामी चाहिँ देखिरहेको छौँ। अहिलेको अवस्था के कस्तो छ भनेको सामान्य रूपमा बुझ्नलाई पनि हामी अहिले एयरपोर्टमा जाँदाखेरि एकदम हजारौँ हामी म जस्ता युवाहरू, हजारौँ युवाहरू चाहिँ वैदेशिक रोज विदेशतिर विदेश पनि पढेको छ, हजारौँ युवाहरू बेरोजगार भएर बसेका छन्। अनि त्यस्तो युवाहरूको बिचमा हामीमाथि पीडा छ। हामी अहिलेको यो काम गर्ने हाम्रो जस्तो यो ऊर्जाशील समयमा हामी बेरोजगार भएर बसिरहेका छौँ। यो नालायक सरकारले न हामीलाई त्यो के अरे।
राष्ट्रपति हामी भूतपूर्व राष्ट्रपतिलाई तपाईँ वर्षको दसौँ लाख बिसौँ लाख दिएर पालिरहनुहुन्छ भने एउटा राजाले कति खान्थ्यो र?
पुनर्स्थापना हुन्छ तपाईँहरूलाई लाग्छ?
यिनीहरूले आफू खान नपाएर यस्तो गरेको हो। हेर्नुहोस् है, मैले बुझेसम्म होइन, हिजो एकदम आनन्द थियो 46 सालभन्दा अगाडि। म 20 सालमा जन्मेको, अहिले म 62 वर्ष हुन लागेँ, 61 62 वर्ष होइन।
हजुर।
एकदम राम्रो थियो के व्यवस्था हेरे, यिनीहरूले खान पाएनन्, भान्जा भान्जी नाता नातिनी सबै यिनीहरूले आफूलाई बिगाउनु पर्ने हेरे।
धेरै राजाहरू भयो भने यस्तो कतिपय होइन भ्रष्टाचार मौलाएको छ, त्यो स्वाभाविक हो। तर पनि एउटै राजा हुँदा हिजोको दिनमा सिंहदरबारबाट उसले जुम्लातिर आँखा नपुर्याइरहँदा, झापातिर आँखा नपुर्याइरहँदा त्यहाँ त एउटा सिटा मोल नपाएर मान्छेहरू मर्थे होइन? एउटा नुन र तेल खानको लागि 4-4 दिन 6-6 दिन ढाकर बोकेर हिँड्नुपर्ने बाध्यता थियो, बाटो पुगेको थिएन। त्यो पनि हो नि म्याम, आजभन्दा 15-20 वर्ष अगाडि।
त्यो बेलाको कम्पेयर गर्नुहुन्छ भने हाम्रो देश या विदेश जुनै ठाउँमा पनि हेर्नु विकासको फ्लो कस्तो छ, त्यो बेला पनि बाहिर विदेशमा भनेको त उस्तै थियो नि त, विदेशतिर पनि त विकास टाइम त हुँदै थियो नि त। अब हजुरको अहिले पनि हेर्नु त जाजरकोटदेखि लिएर विभिन्न ठाउँमा अझै पनि हजुरको नुन पाइरहेको अवस्था थिएन। अस्ति भर्खर पनि न्युजमा देश यति विकसित भइसक्यो, अरू देशको विकासको हिसाबमा यो देशमा अझ धेरै विकास हुनुपर्ने, विकास भएन। अहिले पनि हजुरको मूल सडकहरू भयो, सरकारी हस्पिटल, सरकारी स्कुलहरू सबै कुरा राजाले बनाएको बेलाको मात्र छ। फ्याक्ट्रीहरू सबै बन्द गरेर हामीले विदेशी सामानहरू निर्यात गर्न थालिसकेका छौँ होइन। यो कुरा त देशले नै बिगारेको हो नि त।
नेपालमा के देखियो भन्दाखेरि पार्टीको राष्ट्रपति हुँदा अब कम्युनिस्ट त अहिले अरूले कम्युनिस्ट होइन भन्छन् होइन, कम्युनिस्टको हुँदा चाइनातिर लाग्ने, अनि काङ्ग्रेसको हुँदा भारततिर लाग्ने, अब भोलि एउटा आउला अमेरिकातिर लाग्ने, अनि हामी नेपालीको राष्ट्रपति खोइ त। त्यसकारण हामीलाई नेपालीको राष्ट्रपति चाहियो।
भनेको यो देशको भएको अहिले 2072 को संविधान कतिपय शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने अवस्था हो।
यस सुन्नुहोस्, मलाई राष्ट्रपति रामवरण भन्नुहोस् न, उसले पनि आस्था राख्दैन कि, त्यो संस्थाले पनि, संस्थामा बस्नेले पनि
हुन त दुखान्त कुरा भन्ने कि सुखान्त भन्ने, पूर्व राष्ट्रपतिज्यू विद्यादेवी भण्डारी फेरि अहिले एमालेमा सक्रिय जस्तो कुराहरू पनि आइरहेको छ होइन, भनेको पार्टीमा फेरि फर्किने खालको स्थिति।
होइन। सुन्नुहोस् न, पार्टी राष्ट्रपतिले जे जस्तो सुविधा लिए पनि हुने, जता गए पनि हुने, त्यही भएर त राष्ट्रपतिको एउटा मर्यादा हुनुपर्छ, एउटा त्याग हुनुपर्छ, तपस्या हुनुपर्छ। मैले अब यो ठाउँमा पुगिसकेपछि अब यसको गरिमालाई बचाउनुपर्छ भन्ने छैन नि त। त्यो गरिमा नभएको चिज रहेछ र राजाले जस्तो गरिमा जोगाएर बस्नु भएको छ नि त अहिले होइन। राजाको गरिमासँग त कसैलाई तुलना गर्न सकिँदैन नि त। राजाले गाली गर्नुहुन्न, र अरूले राजाले जस्तो बिना आधार चाहिँ कसैलाई दोष लाउनुहुन्न। अब पार्टीका नेताहरूले आफूलाई चाहिने कुरा छ भने जे पनि झुट गरेर चाहिँ झुट कुराहरू बोलेर आफ्नो स्वार्थको लागि जे पनि झुट बोलाइरहेछ।
तपाईँ कुरा नचपाई भन्नु त अहिले राज संस्था चाहिने कि गणतन्त्र ठिक हो?
एकदम राजसंस्था चाहियो।
मेरो गोविन्दराज उपाध्याय, म कानुन व्यवसायी हो।
पेसाले के हुनुहुन्छ तपाईँ? कानुन व्यवसायी हुनुहुन्छ। तपाईँहरूको नजरमा अहिलेको स्थितिमा राज संस्था फर्किने हो कि एउटा सरकारलाई दबाबमूलक आन्दोलन के हो यो?
यो एउटा यो 2072 सालको संविधानमा चाहिँ व्यवस्था भए बमोजिम यो चाहिँ जनताले बोल्न पाउने अधिकार हो र सबै जनताले आफ्नो विचार स्वतन्त्रता छ र विचारअनुसार आफ्नो विचारअनुसार चाहिँ यो भेला हुने, जुलुस गर्ने, आफ्नो विचार व्यक्त गर्ने सबै अधिकार प्राप्त भएको हुनाले संविधान अनुसार नै अहिले यो हाम्रो चाहिँ कार्यक्रम हो। र अब यो कार्यक्रम अगाडि बढ्दै जाँदाखेरि यसको मकसद भनेको चाहिँ हिन्दू राज्य र राजासहितको प्रजातन्त्रको लागि नै हो र यसको लागि निरन्तर अगाडि बढिरहनेछ र यो देशमा राजा बिनाको चाहिँ यो देश रहन नसक्ने अवस्था भएको हुनाले यो देशको सार्वभौम सत्ता सम्पन्न जनताले यो देशको चाहिँ अखण्डता र यो देशको चाहिँ स्वाधीनता कायम गर्नको लागि राज संस्था अपरिहार्य भएको अहिलेको परिप्रेक्ष्यमा यो जनताको माग हो। जनताले चाहिँ राज संस्था सहितको देशको आवश्यकता ठानेर नै आएका छन्।
एकदमै भनेको देश बचाउन त जनताहरूको नि कन्ट्रिब्युट छ त सर भन्ने कुरा छ त।
राजा र जनता मिलेर चाहिँ देश बचाउनुपर्छ। त्यही भएर हामी यो सडकमा आएको, हामी जनताहरू, हामी युवाहरू अब चाहिँ देश बचाउनुपर्छ भनेर हामी चाहिँ यो सडकमा आएको अहिले।
पारस सरकारले के
ज्ञानेन्द्र शाह राज संस्थामा फर्किसकेपछि राजा भएपछि उहाँले छोरो छोडेर नातिलाई रोज्नुहुन्छ त फेरि?
सुन्नुहोस् न, 100 तपाईँहरूले चाहनुहुन्छ भने नि, जनताले सबैले अहिले दिन्छन् भने नि, हृदयलाई दिन्छन् भने पनि कुनै रक्तपात दिन को बिना दिन्छन् भने अहिले हृदयेन्द्रलाई महाराज धिराजले गद्दीमा बसाउन खुसीले बसाइदिन्छ एकदम। तर अब यो छोड्नेवाला छैनन् यिनीहरूले होइन। नछोडेपछि महाराज धिराज नै सक्रिय हुनुपर्ने अवस्था छ। किन भन्दाखेरि कुनै चिज आफूले दिएको चिज आफैले फिर्ता लिनुपर्ने अवस्था भएको कारणले महाराज धिराज सक्रिय भइबक्सेको।
अब यति धेरै राजावादीले यिनीहरूको मत्थर होइन माथापच्ची भन्छ नि, यो गणतन्त्रवादीको चाहिँ माथापच्ची गराइदिएको अवस्था देखिन्छ लगभग होइन। तिनकुनेदेखि एयरपोर्टको त्योदेखि त गणतन्त्रवादीको त हल्लिएको छ नि मुटु।
सत्य कुरा के
अब त उनीहरू सचिएला नि त सर।
भने उहाँहरूको जनमत नभएको कारणले अब हामीलाई कारवाही नहोस्, हाम्रो अस्तित्व बचोस्, हामीसँग पनि पार्टीका कार्यकर्ताहरू छन् भनेर देखाउनलाई त्यो चाहिँ सो गरिराखेको अवस्था हो। लास्ट भन्नुपर्दा सत्य कुरो त्यति हो। हिजो गिरिजाप्रसाद कोइराला म माथि कारवाही नगर, म माथि पनि कार्यकर्ता छन् भनेर भ्रष्टाचारको अनुसन्धानमा उफारेको हो। त्यसकारण यो सिस्टम अहिले पनि कन्टिन्यू छ। यो एक किसिमको के भन्दाखेरि गलत प्रवृत्ति अहिले पनि दोहोरिएको छ। यो के भन्दा वास्तवमै बुझेर, जनमत बुझेर कसैले पनि छोड्दैन। राजाले मात्रै जनमत बुझेर छोड्या हो। राजाले जनताको जनमत
राजाले जनमत त बुझिहाल्नु नि, 52देखि 62 63सम्म, 62 61सम्म त्यत्रो 10 वर्षमा 17,000 जनता गरिबका छोराछोरी मरे
हो।
होइन होइन,
62-63को आन्दोलनमा 21-22 जना शहीद भए, कति हजारौँ घाइते भए, बेपत्ता भए, बलात्कृत भए, अनि बुझ्नुभयो नि महाराजले पनि।
सुन्नुहोस् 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 सुन्नुहोस्, सुन्नुहोस्, त्यो जनता मार्नुमा यो तिनटै पार्टीको गलत निर्णय हो। सुन्नुहोस्, नम्बर एक के भन्दाखेरि दुईटा जब हाकुरेमा जब वार्ता भइरहेको थियो, राजाले प्रत्यक्ष वार्ता बोलाएको थिए, त्यति बेला यही दुईटा पार्टीले मिल्न नदिया हो, कमल थापाले मिल्न नदिया हो।
हजुर,
के भन्न चाहनुहुन्छ त अहिले जुन तिनकुनेको आन्दोलन देखियो, हिंस्रक पनि भयो, हिंसात्मक भयो भन्ने कुरा आइरहेको छ।
अब तिनकुनेको आन्दोलन त सो त हामीले फुटेजहरूमा देखिरहेको छौँ, जुन एउटा नघट्नुपर्ने घटनाहरू घट्यो, त्यो चाहिँ सरकारकै दमन, सरकारले नै चाहिँ यो षड्यन्त्र गरेर चाहिँ राजावादीहरूलाई अलिकति पछाडि पार्नलाई उहाँहरूले गर्नुभएको जुन षड्यन्त्रकारी जुन कार्यक्रम छ त्यो चाहिँ सबै फुटेजबाटै हामीले सबै एकदम क्लियर छौँ। यो चाहिँ राजावादी भन्दा पनि सरकारले नै यसमा चाहिँ सरकारकै एकमुष्ट उहाँहरूको सहयोग छ भन्ने नै देखिएको छ।
के सधैँ के भन्दा सधैँ आफूले क्षमा मात्रै लिने, आफूले सधैँ क्षमा मात्रै लिने
सुन्नु न सर, यहाँ चाहिँ सुन्नु है, यो आम जनताहरू कति भगवान रूपी दर्शकहरू यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूको चासो पनि राजा र गणतन्त्रसँग पनि होला, तर पनि सुन्नु न सबै अब चाहिएको सर सुन्नु न,
होइन। समाजवादी राजा त्यो पुरानो होइन, अग्रगमन राजा हो, समाजवादी राजा हो, अग्रगमन राजा हो। हिजोको जस्तो तपाईँको पञ्चले चलाएको जस्तो राजा होइन।
यो जनताले पनि यस्तो न्युज बिचरा अब लगभग धेरै हेर्नुहुन्न होला क्या, राजा कि गणतन्त्र भन्ने, तर चाहिने भनेको त सर घर घरमा डिग्री पढेका साथीहरू छन् जो सर्टिफिकेट छ तर रोजगार छैन, कतिपय विदेश गएका छन् होइन, परिवार विखण्डन छ, विदेशमै कतिपय बाकसमा आउँछन्, कतिपय स्वदेश फर्किन सकेका छैनन्। चरम हेर्नुहोस् त, यो हाम्रो गाउँमा कति बाँझा खेतहरू छन् होइन, बाँदरहरू चाहिँ जङ्गलबाट घर आउन थाले, अब गाउँघरका मान्छे सहर पछि, यो अनेक छ त सर, समाधान चाहिएको त यहाँ हो नि।
यस्तो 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 राज्यले सुन्नु न, राज्यले नि युवाहरूलाई बस्ने खालको सिस्टम बनाउनु पर्यो। एउटा नागरिक, एउटा युवा पढेको छ, उसले डिग्री गर्छ भने उसलाई राज्यले कम्पनी बनाउन, उसलाई उद्योग खोल्न, उसलाई ब्याङ्क ग्यारेन्टी गर्न सम्पूर्ण फेसिलिटी चाहिँ राज्यले दिनुपर्ने अवस्था छ। त्यो गर्यो भने के भने युवा यहाँ हो के हुन्छ, नेपालमा इन्डस्ट्रियलाइज गरेर बस्ने, नेपालमा व्यवसाय चलाएर बस्ने, दसौँ लाख नागरिकलाई चाहिँ म रोजगार दिन्छु भन्ने सोचहरू राख्ने युवाहरू त्यसरी काम गर्न सक्छन्। अहिले त के छ भन्दाखेरि लोन कसले पाउने? नेताले। अनि तपाईँको लाइसेन्स कसले पाउने? नेताले, है।
भन्छुनले नजिकका मान्छेले।
त्यसकारण के भन्दाखेरि यो सर्वसाधारण नागरिकले डिग्रीको आधारमा, उसले पढेको आफ्नो क्षमताको आधारमा उसले के भन्दाखेरि जुन क्षेत्रमा गएर एउटा इन्डस्ट्री गर्न खोज्छ त्यसमा राज्यले पूर्ण रूपमा ग्यारेन्टी गर्ने र सुविधा दिने खालको सिस्टम ल्याउने हो राजा आएपछि।
भूमिनन्द चुडालको एउटा हामी भविष्यवाणी सुन्न चाहन्छौँ। 2084मा चुनाव आउँदैछ नि होइन, सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभाको चुनाव आउला, प्रदेश पनि आउँछ, त्योभन्दा अगाडि स्थानीय तहको आउला। अब त्यहाँबाट जनताले त्यहाँ धैर्यताको बाँध अथवा एउटा परिवर्तनको हुङ्कार त्यहाँ देखाउनुपर्छ कि त्योभन्दा अगाडि परिवर्तन हुन्छ?
होइन, अहिले देखिसकेको छ, त्यो त्यति पर्खिँदैन, यो एक हप्ता दुई हप्ता पर्खिँदैन।